नमस्ते।
बाबा खै आउनु?
बाबा आउनु भएन।
हो? बाबा नि?
बाबा आउनु भएन। आउनु सक्नु भएन बाहिर? आउनु सक्नु भएन? ओहो, बाबु, लु, लु, बस्नु।
नमस्ते है सबैलाई। यो बाबु नि तपाईँको घरको।
यो निशानले सेती जाने भनेर। तिनजना आउनु।
ले हाम्रो अति नै महान पर्व माघे संक्रान्ति हामीले पूर्व सन्ध्या 2082 पौषको 27 गते भव्य रूपले हामीले लक्ष्मीनगरमा मनाएका थियौँ। सोको आजको समीक्षा लगायत हाम्रो चलन चल्ती प्रचलन, हामी जब हाम्रा छोराछोरीहरू बाहिर देश गएर जागिर या अन्य विभिन्न विषयवस्तुहरूमा विदेशमा गएर उहाँहरू जब स्वदेश आफ्नो घरमा फर्किने गर्नुहुन्छ र त्यसपछि हामीलाई त्यो उत्साह, त्यो रमाइलोको सँगसँगै उहाँको घरमा गएर हामीले रमाइलो कार्यक्रम गर्ने त्यो चलन चल्ती पनि छ। र त्यही चलन चल्तीलाई आज हामी यहाँ विभिन्न जिल्लाबाट बसाइसराई गरेर रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा 4 मा हामी बसोबास गर्ने सम्पूर्ण मगर समुदायहरू पनि सो चलन चल्ती त्यो सभ्यतालाई हामीले पछ्याउँदै आज हाम्रा बीचमा पनि तीनजना हाम्रा अतिथिहरू पाल्नु भएको छ र उहाँहरूलाई पनि उहाँको घरमा जानुभन्दा पनि हामी आज यही कार्यक्रममा चाहिँ एकमुष्ट रूपले उहाँहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम पनि रहेको म जानकारी गराउँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने अनुमति माग्दै आजको यो हाम्रो दुईवटा कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यसै नेपाल मगर सङ्घ अडाके समिति बुटवल 4 का अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी श्री क्याप्टेन श्यामबहादुर थापाज्यूलाई। मगरको भाषा, वेशभूषा, संस्कार, संस्कृतिहरूलाई कहिले नभुल्नु अनुरोध छ है। अवश्य पनि तपाईँहरूले यसलाई मनन गर्नुहुनेछ भन्दै म यही आजको यो एउटा छोटो भनाइलाई राख्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र हाम्रो यो कला संस्कृति संस्कारलाई जीवन्त राख्नको लागि तपाईँ हामी लागेनौँ भने कसले राख्ला भन्ने कुराहरू तपाईँहरूको बीचमा राख्दै आजको यो हाम्रो दुईवटा कार्यक्रम अति भव्य रूपले सम्पन्न हुन गइरहेको म जानकारी गराउँदै आज मिति 2082 साल माघको आज 5 गते सोमबारको दिन आज सोनम लोसार पनि हो, नभुलिदिनु होला भन्ने आफ्नो भनाइहरू राखिदिन म विनम्र अनुरोध गरेँ। ल, पहिला चाहिँ हाम्रो किसन बहादुर पुन मगरज्यूलाई।
सञ्चालकज्यू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो एकमुष्ट नमस्कार अनि झोले स्वरूप सम्मान गर्नुभएकोमा मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हुनुहुन्न होला र म पनि यही समाजको एकजना स्थायी मेम्बर हो र
ठुलो कुरा होला यो, किनभने योभन्दा अगाडि धेरै कामहरू गर्दै जाँदाखेरि धेरै मान्छेहरूले सम्मान गर्न बोलायो, धेरै मान्छेहरूले के के गर्यो होइन, तर आफ्नै ठाउँको मान्छेले यसरी बोलाउँदा चाहिँ अलिकति गदगद चाहिँ हुँदो रहेछ मन खुसीले। त्यसको लागि thank you very much. खासै बोल्न त आउँदैन मलाई है, थोरै भन्दा अलिकति बोल्छु, तर अलिकति मार्मिक बोल्छु र एउटा रिक्वेस्ट पनि लिएर आएको छु आज मैले है। होप सबैजनाले पोजिटिभ भ्यूले हेर्नुहुन्छ होला, भ्युजले है। म चाहिँ अब सबैले चिनिराख्नु भएको छ, सायद पर्दैन होला। मेरो चाइल्डहुडबाट जसरी यसरी हामी समाजमा यो कल्चरल प्रोग्रामहरूदेखि लिएर होइन, सायद यो सम्मान त पहिला हुन्थेन सायद। त्यो म अब जब यो स्टेजमा आएपछि बल्ल फर्स्ट टाइम देख्दैछु भनौँ न यस्तो उस्तो सम्मानहरू।
र पहिला चाहिँ के हुन्थ्यो भन्दा कल्चरहरू हेर्नुपर्छ, आफ्नो यताउता सबै आफ्नो भने आफ्नो हुन्छ भन्ने यस्तो कुराहरू हुन्थ्यो है। अब हाम्रो ड्याडी मम्मी अङ्कल आन्टीहरूमा सिकेको र सानसानोमा त्यो भैलो खेल्दै हिँड्दा जाँदा पनि म त्यहीँबाट मादल बजाउँदै बजाउँदै आन्टीहरूसँग हिँड्दै हिँड्दा, हाम्रो आन्टीहरू हुनुहुन्छ त्यहाँ है, बजाउँदै बजाउँदै गर्दा आज अहिले इन्टरनेसनल आर्टिस्ट पनि भएको छु होइन। मेरो व्यक्तिगत उस गर्दा चाहिँ मैले चाहिँ आफूलाई इन्ट्रोडक्सन दिँदा चाहिँ म निशान पुन भन्दा पनि म चाहिँ को हो र मेरो स्ट्रगल मैले गर्दै र कहाँसम्म पुगेँ पर्छ। तपाईँहरूले तपाईँहरूको भूमिका थोरै अझै यो अहिलेको जेन्जिज भन्छ, त्यसपछि जेन्जिजमा पर्छु है म पनि, फेरि जेन्जीमा पर्छु, अनि त्यसपछिको फेरि अल्फा हुन्छ, फेरि त्यो जेन्जी अल्फाको मर्म बुझ्ने फेरि जेन्जीहरूले हो। अब त्यसरी बोल्दै जाँदा फेरि यहाँ फेरि के भन्छ अलिकति पोलिटिकल हिसाबले पनि जान्छ होइन, त्यसरी चाहिँ नलिनु, त्यो चाहिँ एज ग्रुपले लिनु होला है। म चाहिँ के भन्न चाहन्छु भने म सानैबाट अलिकति यो स्पोर्ट्सदेखि लिएर अलिकति म्युजिकल इन्डस्ट्रीमा चाहिँ अलिकति इन्ट्रेस्ट राख्थेँ र मलाई त्यो टाइममा सपोर्ट्स यताउता भन्ने केही पनि थिएन र बुझ्थेन पनि कसैले। अब चाहिँ एउटा कसैले गिटार लिएर हिँड्यो भने यो केटा बिग्रियो भन्ने चाहिँ त्यति बेलाको धारणा हुन्थ्यो होइन। अब कसैले यसो ड्रम सेसम चाहिँ ठोक्यो भने यताउता केही हुन्थ्यो भने त्यो होइन, हाम्रो कल्चरको त्यो उस होइन। तर जेनेरेसन अनुसार हेर्दा चाहिँ अब सबैले सोच्नुपर्छ जेनेरेसन कुन तरिका। अहिले कति 17, 18, 19, 20, 19 कन्ट्रिज घुमिसकेँ, 19वटा देशहरू घुमिसकेँ। 19वटा देशहरूमा घुम्दा चाहिँ म चाइना, हाम्रै छिमेकी चाइनामा हामी नेपालीभन्दा 5 जेनेरेसन अगाडि छ चाइना। हामी त्यहाँ गयो भने त के हो के हुन्छ त्यहाँ, यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ है। र त्यो हुन्छ भने एक दिन अवश्य होला, पोजिटिभ उस गरौँ होइन, त्यसलाई चाहिँ हुँदै हुन्न भन्ने त त्यो पनि मान्छेले बनाएको, यहाँ पनि मान्छेले नै बनाउने हो है। अर्को कुरा गर्दै जाँदाखेरि अब म त्यसरी सानोबाट यो भैलो खेल्दै हिँड्दाखेरि अब मेरो मामालाई पनि सम्झिन चाहन्छु है, he is my good guardian भनौँ न, मेरो सबैभन्दा पहिलो गुरु मेरो मामाले त्यो मादल बजाउने गीत बजाउनु मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो कि त्यो चाहिँ सालैचो भयो होइन, अनि दोहोरी सोरी गाउँदा चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने, कहाँबाट आउँछ यस्तो यो, अनि बजाउने यताउता गर्दै गर्दै जाँदा मादल सिकेँ।
यो मगर समाजले गरिआएको जुन काम छ, जसलाई सामाजिक सद्भाव, एकता र यहाँको कला संस्कृति जुन संरक्षण गर्दै आउँदै गर्नुभएको छ र विकास काममा पनि तपाईँहरूले जुन भूमिका खेल्दै आउनु भइरहेको छ, यो कार्यलाई पनि तपाईँहरूले भविष्यमा राम्रोसँग निरन्तरता दिँदै जानुहुनेछ भन्दै म चाहिँ खासै बोल्न आउँदैन, त्यति भन्दै म चाहिँ।
र यहाँ हाल बिदामा आउनुभएका सबै अतिथिहरूलाई राख्नुभएको सम्मान कार्यक्रमका अध्यक्ष र मञ्चमा बस्नुभएका अतिथिगण र यहाँ आउनुभएका मगर सङ्घ वडा 4 का सम्पूर्ण सदस्य दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा त नबोल्नु। हामीले भर्खरै माघे सङ्क्रान्ति 2082 को कार्यक्रम हामीले अस्ति पुसको 30 गते सम्पन्न, 27 गते सम्पन्न गरिसकेका छौँ र त्यसैको लागि समीक्षा गर्ने भनेर हामी यहाँ आएका छौँ र साथसाथै यो सम्मान स्वागत सम्मान कार्यक्रम पनि आयोजना गरेको छ। यसको लागि म यस सङ्घको सल्लाहकारको नाताले।
कस्तो छ, कस्तो धनु दिदी? मिठो छ। निशान के खाने हो?
आज कार्यक्रम राम्रो है,
एकदम राम्रो भयो हैन?
वडा नम्बर 4 लाई एकदम धन्यवाद छ।
हुन्छ, गेट त बनाउनुपर्छ, गेट इम्पोर्टेन्ट हो, यो त सबै संरचना भयो। अब गेटै नबनाए
ए।
धेरै खाने।
बाहिर आउँछ नि, चार पाँचजना राख्ने।
उहाँ छतमाथि, छतमाथि।
राख्ने हो नि, टान्ने हो नि।